पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारी सेवा सुविधा फिर्ताको निवेदन दिएकी छन्। उनले आजकै मितिबाट लागू हुने गरी सेवा सुविधा फिर्ता गरेकी हुन्। पूर्व राष्ट्रपतिले पाउने सबै सेवा सुविधा फिर्ताको निवेदन गृह मन्त्रालयलाई पठाइएको छ। आजकै मितिबाट सेवा सुविधा पनि फिर्ता गर्दैछौँ, उनी निकट स्रोतले भन्यो। भण्डारीले गत 14 असारमा औपचारिक रूपमा नेकपा एमालेको राजनीतिमा पुनः सक्रिय हुने घोषणा गरेकी थिइन्। उनले आफ्नो पार्टी सदस्यता नवीकरण पनि भएको जानकारी गराएकी छिन्। भण्डारीले राजनीतिमा सक्रिय हुने घोषणा गरेसँगै नेकपा एमालेमा नयाँ नेतृत्वको बहस पनि सुरु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले निजामती कर्मचारी विधेयक छलफलका क्रममा आफूलाई तानातान गर्दा लोगो नै हराएको बताएका छन्। बुधबार समितिको बैठकमा बोल्दै सभापति खतिवड़ाले विधेयकमा आफूले राम्रो व्यवस्था राख्दा हप्की दप्की र थर्काई खानु परेको गुनासो पनि गरे। उनले सामान्य प्रशासन मन्त्री, शिक्षा मन्त्री रघुजी पन्त, दिलेन्द्र बडु र आफूबीच विधेयकमा छलफल भइरहेका बेला कुनै उप प्रधानमन्त्रीको फोन आएको पनि बताए। यो विधेयक मलाई सम्माननीय ज्यूले आजै पेश गर्नु भन्नुभएको छ। प्रेसर बढी भयो भनेर सामान्य प्रशासन मन्त्रीले भन्नुभयो। रघुजी साँच्ची हुनुहुन्छ, तर रघुजीले होइन आज नगर्न भन्नुभयो। सभापति खतिवड़ाले भने यो 3 गतेको कुरा। त्यसपछि अवकाश मात्रै भएको राजीनामा र निजामती कर्मचारी भन्ने ठाउँमा अन्य पनि थपेकोमा मन्त्रीले धन्यवाद दिएको बताए। उनले मन्त्रीले रिपोर्ट नै नपाएको भनेर मन्त्रीले झुट बोलेर अन्तर्वार्ता दिएको आरोप लगाए। समितिलाई खुइल्याउने काम केही मानिसहरू लागेको हामीलाई थाहा भयो। सबै कर्मचारी गलत छन् भन्ने होइन, तर कतिपय कर्मचारी आफै मात्र खाउँ भन्ने पक्षमा छन्। खतिवड़ाले गम्भीर अपराध भएको बताए। डडेलधुरामा काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध उम्मेदवारी दिएर चर्चामा आएका सागर ढकाल रूपन्देही 3 उपचुनाव लड्न जुर्मुराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समर्थन लिएर उम्मेदवारी दिने उनको ताक छ। बीबीसीको साझा सवालमा तत्कालीन प्रधानमन्त्री देउबाको हप्की खाएर भाइरल भएका ढकाल 2079 सालको आम निर्वाचनमा उनै देउबा विरुद्ध चुनाव लड्न डडेलधुरा पुगेका थिए। चुनाव जित्न नसके पनि उनले नसोचेको भोट ल्याए। देउबाले 25,534 भोट ल्याएर चुनाव जित्दा ढकाल 13,042 मत ल्याएर दोस्रो भए, जुन धेरैका लागि अनपेक्षित थियो। अहिले भने उनी रूपन्देही 3बाट उपचुनाव लड्ने प्रचार गर्दै हिँडिरहेका छन्। सकेसम्म रासोपाको समर्थन लिएर उम्मेदवारी दिने र त्यो सफल नभए स्वतन्त्र भए पनि लड्ने उनका निकटस्थहरू बताउँछन्। आज उनले फेसबुकमा लेखेको स्ट्याटसले पनि त्यस्तै सङ्केत गर्छ। स्ट्याटसमा उनले चुनाव लड्ने भनेर सिधै घोषणा नगरे पनि स्पष्ट सङ्केत भनी दिएका छन्। स्ट्याटसबाट उनी रवि बालेनदेखि कुलमानका समर्थकसम्मलाई रिझाउने प्रयासमा रहेको बुझ्न सकिन्छ। बुझिएअनुसार रासोपाको समर्थनमा स्वतन्त्र उम्मेदवारी दिने र बालेन कुलमानको नाम लिएर चुनाव जित्ने उनको रणनीति हो। तर उनलाई रासोपाले समर्थन गर्ने स्थिति अहिलेसम्म देखिएको छैन। रासोपाको उच्च स्रोतले ढकाललाई रूपन्देही 3मा लडाउने सम्भावना शून्य रहेको बतायो। स्रोत भन्छ, सभापति रवि लामिछाने स्वयंले पार्टी पंक्तिलाई यो चुनाव जितेर देखाउनै पर्ने सन्देश पठाइरहेका छन्। यति बेला उपनिर्वाचन जितेमा आफूमाथि सरकारले साधिरहेको राजनीतिक प्रतिशोध विरुद्ध जनता उभिएको पुष्टि हुने उनको विश्वास छ। पार्टीले सकेसम्म स्थानीय र लोकप्रिय व्यक्तिको खोजी पार्टीले गरिरहेको बुझिन्छ, तर अहिलेसम्म कसैको नाम पनि चर्चामा ल्याइएको छैन। स्रोतका अनुसार सम्भावित उम्मेदवारी घोषणा ठुलै सरप्राइज हुन सक्छ। रवि लामिछानेलाई जेल हालेपछि उनीप्रति जनसहानुभूति बढेको हुँदा पार्टीको भोट उल्लेखनीय रूपमा बढ्न सक्ने अनुमान स्वतन्त्र विश्लेषकहरूले पनि गरिरहेका छन्। यदि सागर ढकालले स्वतन्त्र उम्मेदवारी दिएको खण्डमा रासोपाको भोट उनले काट्न सक्ने एक थरीको बुझाइ छ। यद्यपि रासोपा नेताहरू भने यसलाई स्वीकार गर्दैनन्। युवा पुस्तामा चर्चित कमेडियन मेक्सम गौडेल स्वास्थ्य उपचारपछि कलाकारितामा फर्किने भएका छन्। अहिले स्वास्थ्यमा क्रमिक सुधार हुँदै गइरहेको र छिट्टै कलाकारितामा फर्किने उनले सामाजिक सञ्जाल पोस्ट मार्फत जानकारी दिएका छन्। केही महिना अगाडि स्वास्थ्यमा अकस्मात समस्या देखिएपछि उपचारसँगै अहिले स्वास्थ्य अवस्था क्रमिक रूपमा सुधार हुँदै आएको छ। उनले लेखेका छन्, मेक्सम प्यानक्रियाजमा घाउ भएपछि एक महिना अघि उपचारका लागि दिल्लीको मेदान्त अस्पताल भर्ना भएका थिए। उनले लेखेका छन्, आवश्यक उपचार र केही समयको आरामपछि म हजुरहरूले नै मन पराउनु भएको माया दिनुभएको काममा पनि छिट्टै फर्किँदैछु। कमेडी च्याम्पियनबाट चर्चामा आएका मेक्सम पछिल्लो समय कमेडी नाइट विथ च्याम्पियन्समा देखिँदै आएका थिए। बिरामी परेपछि उनी अचानक सोमा देखिन छाडेका थिए। मेक्सम छक्का पन्जा 5, फेरि रेशम फिलिली लगायतका फिल्ममा समेत अभिनय गरेका छन्। मध्य प्रदेशकी सांसद ललिता दासमाथि लुटपाट प्रयास भएको छ।
उनले आफूमाथि गैराती एक समूहले सिराहाको लहानमा लुटपाट र हमलाको प्रयास गरेको सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्। गैराती 12:30 बजेतिर जनकपुरबाट लहान स्थित घर जाने क्रममा एनएमबी बैंकको गल्लीमा आफूलाई दुईजना केटाले लखेटेर लुटपाट र हमला गर्ने प्रयास गरेको उनले बताएकी छन्। समयमै भागेर घर पुगेपछि परिवारले ढोका खोलेको र आफ्नो ज्यान जोगिएको उनले लेखेकी छन्। सांसद ललिताले थाना नजिकै रहेको उनको घरनिर आफू असुरक्षित महसुस गरेको भन्दै उनले हाम्रो देशमा के हुँदैछ भनेर प्रश्न गरेकी छन्। उनले लेखेकी छन्, आखिर के हुँदैछ हाम्रो देशमा? किन यति भए त्रास दिँदैछन् हामीलाई? क्रमबद्ध रूपमा दलित समुदायको हत्या हुँदैछ। थानाको नजिकै मेरो घर हो, तर पनि यति असुरक्षित। केही महिना पहिला एकजनालाई मेरै घर अगाडि छुरा प्रहार गरेको थियो। आफ्नै देश घरमा पनि डर त्रासको माहौल छ, कसरी बाँच्ने? सांसद दासले डीएसपीलाई खबर गर्दा पनि उनले व्यवस्था गरेको समेत बताएकी छन्। जनकपुरमा ज्वाइँले ससुरालाई चक्कु प्रहार गरी हत्या गरेका छन्। जनकपुरधाम उपमहानगरपालिका 15 कुवारामपुर बस्ने 65 वर्षीय वासुदेव प्रसाद विमलको हत्या भएको हो। विमललाई उनकै ज्वाइँ जनकपुरधाम 21 कुर्थाको 48 वर्षीय बेचन महासेठले आज बिहान 9:45 बजे घरमै चक्कु प्रहार गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धनुषा प्रहरीका प्रवक्ता डीएसपी वरुण बहादुर सिंहका अनुसार जग्गा सम्बन्धी घरयासी विवादका कारण बेचनले ससुरालाई घरमै चक्कु प्रहार गरेका हुन्। ज्वाइँले पेटमा चक्कु प्रहार गरेपछि उनी गम्भीर घाइते भएका थिए। उनलाई उपचारको लागि प्रादेशिक अस्पताल जनकपुरमा पुर्याए पनि 10:30 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। घटना पश्चात चक्कु प्रहार गर्ने ज्वाइँ बेचन फरार छन्। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। मृतक वासुदेव जनकपुरधाम उपमहानगरपालिकाका मेयर मनोज शाहका आफ्नै काका हुन्। श्रीमतीको हत्या गरेको आरोपमा रुकुम पश्चिम प्रहरीले एकजनालाई पक्राउ गरेको छ। गैराती 30 वर्षीय देविका बुढाथोकीको खुकुरी प्रहार गरी हत्या गरेको आरोपमा उनको श्रीमान 32 वर्षीय चन्द्रबहादुर बुढाथोकी पक्राउ परेका हुन्। जिल्लाको चौरजहारी नगरपालिका 3 टाटा गाउँको चन्द्रले राति घरमै श्रीमतीको घाँटीमा खुकुरी प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी प्रमुख डीएसपी प्रमेश विष्टले बताए। स्थानीयले घटनाबारे जानकारी दिएपछि राति नै इलाका प्रहरी कार्यालय चौरजहारीबाट प्रहरी निरीक्षक दिपेन्द्र राउतको नेतृत्वमा खटिएको टोलीले चन्द्रलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले हत्यामा प्रयोग भएको खुकुरी पनि बरामद भएको जानकारी दिएको छ। डीएसपी विष्टका अनुसार आपसी विवादपछि श्रीमानले श्रीमतीमाथि खुकुरी प्रहार गरेको कुरा प्रारम्भिक अनुसन्धानबाट खुलेको जानकारी दिए। श्रीमान श्रीमतीका बीचमा यसअघि पनि पटक र पटक झगडा हुने गरेको कुरा खुल्न आएको प्रहरीले बताएको छ। घटनाबारे थप अनुसन्धान हुने प्रहरीले बताएको छ। शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल सल्लेमा राखिएको छ।